हुन्छ जस्तो मलाई लागेन। त्यस कारणले गर्दाखेरि मैले त्यहाँनिर भने सर यो हुँदै हुँदैन, यो परीक्षा रोक्नुहोस्, तपाईँले लोकसेवाको मान्छे ल्याएर मात्रै गराउँछु भन्नुभएको युवराज सर, तपाईँले अहिले लोकसेवाको मान्छेलाई गराउनुहोस् भनेर भने। त्यसपछि लिएर र प्रमुख प्रशासनिक अधिकृतज्यूलाई तपाईँले हाकिमलाई भन्नुहोस् भन्नु त हाकिमलाई मैले त्यही हाकिम साहबलाई मैले बोलाएँ। बोलाइसकेपछि आउनुभयो, सर तपाईँले यो तरिकाले परीक्षा हुन सक्दैन सर, लोकसेवाको मान्छे ल्याएर मात्रै गराउनु भनेको थिएँ। भन्दाखेरि त कोस् त कोस्, मैले एक घन्टा टाँसेर देखाउँछु भन्नुभयो उहाँले। सर यो हुन सक्दैन सर भन्नु, त्यहाँ औँला लिएर गएर मुख मुख यस्तै गर्नुभयो। त्यसपछि मैले भने यो यस्तो नगर्नु सर, तपाईँले के गर्नुभएको, मैले हात हाल्न खोजेँ, तपाईँले हात हाल्न खोज्नुभएको भने साई सिलु साहब त्यही हुनुहुन्छ। साई सिलुको साहबको सामुन्ने उहाँले मेरो औँलामा तँलाई एक घन्टा लो पक मैले त कोस् हिँड लड्न बाहिर हिँड भन्नु। प्रमुख प्रशासकीय जस्तो जिम्मेवार पदमा रहेर अर्घाखाँची सचिव उपसचिव बराबरको लेभलमा बसेर काम गर्दै गर्दा लड्न बाहिर हिँड भन्नु उहाँको कतिको नैतिकताले दिन्छ? यदि उहाँको नैतिकताले दिने हो कि होइन? अब त्यस कारणले गर्दाखेरि मैले उहाँलाई के भन्न आग्रह गर्न चाहन्छु भने तपाईँ सफल कार्यकारी भएर यस नगरपालिका विदाई गर्न पाइयोस्, मेरो त्यही नै आत्मादेखि र धेरै सन्धिखर्क नगरपालिका तर्फदेखि आह्वान आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ जतिको मान्छे तपाईँले मसित लड्न खोज्नु भनेको उही पहाडमा कुहिनो जोडाए जस्तो हुन सक्ला। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुहोला। मैले तपाईँसँग कुनै रिस मिलेको होइन। हिजो पनि उहाँ जस्तो कि आवेशमा म आएको भए सन्धिखर्कमा के दुर्घटना हुन सक्थ्यो होला, किन त म संयम भएर म बाहिर, किन त मैले हात पछाडि हात उसले हात औँला मुखमा लैसकेपछि मैले हात पछाडि लगेर कार्य लगेर सिसी क्यामेरा तान्न सक्नुहुन्छ। युगलनाथ सरको कोठामा भएको साई सरको सामुन्ने भएको कुरा उहाँले हात मुखमा लगेर त कोष ऋण बाहिर लड्न हिँड भनेर भन्नु अलिकति उचित मानिनँ मैले। त्यसको लागि म उहाँलाई सुध्रिनको लागि आग्रह गर्न चाहन्छु। सुध्रेर सन्धिखर्क नगरपालिका सुधारेर जानको लागि म हामीहरूले राम्रोसँग विदाई गरेर जान पाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यस पश्चात पनि पछि उहाँले माथि कार्य मेयर साहबको कोठा गइयो। मेयर साहबको कोठा गइसकेपछि उहाँले मेयर साहबले दुईचोटिसम्म फोन हान्नुभयो, उहाँ आउनु भएन। मेरो कोठा नआइज भन्नुभयो, उहाँको कोठामा गइनँ। त्यसपछि म मेयर साहबले दुईचोटिसम्म फोन हानिसकेपछि नआइसकेपछि मैले आउँछु भनेर उहाँको कोठा गएँ। उहाँको कोठा गइसकेपछि सिसी क्यामेरा पक्कै सायद होला, नफालेको भए पक्कै होला। गइसकेपछि उहाँले के भन्नु भन्दाखेरि मैले एक घन्टा टाँसेर देखाउँछु भन्नु, उपमेयर साहबको सामुन्ने मैले एक घन्टा टाँसेर देखाउँछु, हुन्छ परीक्षा भयो हुन्छ न, एक घन्टा टाँसेर देखाउँछु। त्यो टाँस्नै पर्ने भए 70जना मान्छेलाई के कति कहाँले पैसा लिन पर्यो? त्यो टाँस्नै दुईजना टाँस्नै थियो भने यदि इन्टेन्सन थियो भने तपाईँले त्यो 70जनाको आवेदन फर्म किन पैसा लिनु पर्यो? के कति कहाँले पैसा लिने? त्यो त बेकार दुःख किन दिने 70जनालाई? दुईजना राख्नु थियो भने त राखे भइहाल्थ्यो नि त। आजसम्म राख्नु थियो भने अहिले पनि राखेको हुन्थ्यो, तर किन 70जनाको पैसा पापान्छेले लिने? तिनी 70जना विद्यार्थीको प्रति म किन दुःख व्यक्त गर्न चाहन्छु। सन्धिखर्क नगरपालिकाले त्यो विद्यार्थी गुल्मी पाल्पा कता आएका छन्, तिनी 70जना विद्यार्थीको पैसा आते जाते भाडासहित त्यो लिनको लागि आते जाते भाडासहित नगरपालिकाले बेहोर्नुपर्छ। हिजो किन परीक्षा गराउनुपर्छ, परीक्षा त्यो अनिवार्य रूपमा गराउनुपर्छ, निष्पक्ष गराउनुपर्छ। परीक्षा गराएर त्यो यदि ती विद्यार्थीहरूको आते जाते भाडा पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि म मेरो माग हो यो। र परीक्षा पनि हुनुपर्छ, परीक्षा अनिवार्य हुनुपर्छ। तर लोकसेवाको मान्छे अथवा विषय विज्ञ सम्बन्धी ल्याएर कुनै यता साइडबाट क्वेसन निकालेर होइन, निष्पक्ष रूपमा परीक्षा हुनुपर्छ मेरो माग हो। तिनी विद्यार्थीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। तिनी विद्यार्थीहरूलाई पनि नगरपालिकाले आते जाते भाडा खाना खर्च सहित बेहोर्न तिर्नुपर्छ। किनभने तिनी 70जना मध्ये सबैले परीक्षा तिनी गरिबका छोरछोरी थिए होला। हिजो सन्धिखर्क नगरपालिकामा पछि नारा जुलुस पनि गरेछन्, गर्नुपर्ने त्यो किन गर्न पर्ने आवश्यकता थिएन नि। पहिला 11 बजे परीक्षा भनियो, 12 बजे स्थगित गरियो। हिजो मैले टाँसेर देखाउँछु भन्ने प्रमुख प्रशासनिक अधिकृतज्यूले जुन गर्नुभयो त्यो गरिसके पश्चात पछि फेरि आम माफी माग्नुभएछ। फेरि अब ठिक छ, त्यसलाई आम माफी मागेर र म विद्यार्थीप्रति आभार व्यक्त गर्न चाहन्छु भनेर भन्नुभएछ। त्यो त्यत्तिको प्रमुख प्रशासनिक अधिकृतज्यू जतिकोले माफी माग्नु पर्ने अवस्था नआएको भए राम्रै हुन्थ्यो, परीक्षा राम्रोसँग क्लियर गराएको राम्रो हुन्थ्यो भन्ने मेरो माग हो। यो पत्रकार सम्मेलनमा सबै कारणले होइन, त्यहाँको व्यथितिको कारणले गर्दा रोकेको म त्यो पनि तपाईँलाई म स्पष्ट रूपमा जानकारी दिन चाहन्छु। किनभने त्यहाँको जुन देखेँ मैले, त्यहाँको रवैया देखेँ, देखिसकेपछि त्यो साइडबाट को स्पाइरलमा क्वेसन निस्के, त्यसपछि लिएर मैले त्यहाँ गरेको न त हिजो बिहान पनि परीक्षा कस्तो कुन तरिकाले हुँदो रहेछ भनेर म हिजो बिहानै गएको थिएँ। त्यो सबैलाई म आम जनसमुदाय र सम्पूर्ण तिनी विद्यार्थी भाइ बहिनीलाई पनि म 70जनाले परीक्षा दिँदै गर्दा क्वेसनको पेपर कोखा निस्किन्छ भने यो गर्नु राम्रो छैन भन्नको लागि आग्रह गरेको हुँ। त्यसको लागि सम्पूर्ण उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै स्वच्छ तरिकाले परीक्षा होस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। आएको थिएन, हाजिर नगरिसकेपछि उहाँ प्रमुख प्रशासनिक अधिकृतज्यूलाई मैले भने कसरी आयो भनेर भनेको थिएँ। 5-7 दिनपछि त्यहाँदेखि यो यस्तो तरिकाले हुँदैन, विज्ञापन गराएर गराउनु त मान्छे किन सन्धिखर्क नगरपालिका त्यसै बेइज्जत भइरहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले यसो गर्दा ठिक हुन्छ भनेपछि होइन, उहाँले जोड्नुभएको थियो त्यतिखेर उपमेयर साहबको भतिजो, मेयर साहबको भतिजी छन् र क्या नि त तपाईँले त्यो भन्नुहुन्छ र भनेर उहाँले भन्नुभयो। त सर यसरी गर्न मिल्दैन, किन भन्दाखेरि यो सिस्टममा जानुहोस्, भतिजो र भतिजीलाई राख्ने हो भने तपाईँले किन उ गर्नु पऱ्यो, त्यत्तिकै राख्नुहोस्, तर यस्तो गर्नु हुँदैन भनेर भनिसकेपछि उहाँले भन्नु हुन्छ उसरी फेर गरौँ परीक्षा भनेर उहाँले गर्नुभयो, सूचना निकाल्नुभयो। सूचना निकालिसकेपछि 1-1.5 महिना अगाडि नै सूचनामा मैले लोकसेवाको मान्छेलाई गराउनुहोस्, किन भन्दा लोकसेवाको मान्छे ल्याएर गरिसकेपछि अब लोकसेवाको आउन मिल्ने हो कि होइन त्यो त आफ्नो कुरो हो। स्थानीय तहमै लोकसेवाको मान्छे आउन मिल्छ मिल्दैन त्यो फरक पाटो भयो। तर लोकसेवाको मान्छेलाई गराउनुहोस् भनेपछि कार्यपालिका मिटिङमै मैले कार्यपालिका मिटिङमा उहाँले कहिले पनि देखाउनु भएन, किन त मान्छे राख्नुहुन्छ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ मान्छे राख्नुहुन्छ, तर कसरी राख्नुहुन्छ भने मैले पनि त्यो सूचना टाँगिन्छ तर पहिलेको टाँगिन्छ, किन आज टाँग्दै छ भने पहिलेको टाँगिन्छ। त्यस कारणले गर्दाखेरि त्यो निर्णय हामीलाई स्थानीय तह सरकार 2074 को ले के भनेको छ भन्दाखेरि उपस्थिति उठेको खण्डमा नगर प्रमुखले मात्र छेके पुग्ने भन्ने लेखाएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो होला सायद निर्णय लेख्नुहुन्छ ल्याउनुहुन्छ, एकैचोटि 12-15वटा एजेन्डामा छलफल गराउनुहुन्छ। महिनाको मिटिङ मासिक मिटिङ नबसे तापनि अब एकैचोटि 3 महिनामा मिटिङ बस्यो भने पर 3 महिनामा मिटिङ बस्छ, 3 महिना मिटिङ बसेर एकैचोटि निर्णयहरू 14वटा 15वटा एजेन्डा आउँछन्। जबकि कार्यपालिका मिटिङ ए महिनाको एकचोटि बस्न पर्ने हो कि होइन, कार्यपालिका मिटिङ उहाँले राख्नु न कहिलेकाहीँ अब उहाँको अनुकूल तरिकाले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनुकूल राखेर त्यतिखेर पनि सबै कुरा बाहिर आउँदैनन्। नआइसकेपछि हामी वडा अध्यक्षहरू सम्पूर्ण वडा अध्यक्षलाई पनि किन सबै चिज थाहा नभएको किन जानकारी हामीलाई पाउँछौँ पछि मात्रै। अस्ति भर्खर मात्र आज पत्रकार सम्मेलनमा बोल्ने भने मलाई पार्टीले पनि रोक नलगाओस्, यदि पार्टीले पनि मलाई रोक नलगाओस्। हिजो बिहान मैले एउटा कलमको मूल्य मैले 170 रुपियाँको 70 रुपियाँ पाइने पेन 135 रुपियाँमा मैले त्यो नगरपालिकाको बिल देखेँ। त्यहाँ गएर हेर्नुहोस् तपाईँले अहिले पनि त्यहाँ कलम त्यहाँ सायद गएर त्यो उसमा बसन्त सरकोमा गएर फर्निचिङ तथा फर्निचर यस्तै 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 किनेर र 1,47,000 रुपियाँको कोठा डेकोरेसन गर्न लिएर गएपछि व्यक्तिको रूपमा कर्मचारीले व्यक्तिको रूपमा लानु छ। मैले यो बिल पास हुन सक्दैन म नगरपालिकामा भने मैले जीवन सरलाई भनेको थिएँ तपाईँले यो बिल पास गर्नुभयो भने मैले असार मसान्तको बेलुका आएर मैले हेर्नेछु, तपाईँले यो 1 लाख कुनै पनि व्यक्तिले 3,52,200 3,52,200 समथिङको यस्तै बिल कोठाको आफ्नो व्यक्तिगत रूपमा लिएर जानुभएको थियो, उहाँले लिएर जानुभएको थियो। त्यो बिल पास हुन सकेको छैन। अझै पनि तिनी जनताहरू मरेका छन्, तिनी व्यवसायीहरू मरेका छन्, गएर सोध्न सक्नुहुन्छ। प्रियङ्का भाँडा पसल, त्यसपछि लिएर अर्को बसन्त सरको के फर्निसिङ रिता एन्ड साहित्य फर्निसिङ, त्यसमा पनि गएर उहाँहरूको बिल पास भएको छैन। किन भन्दाखेरि उहाँहरूले लिएर जाने तिनी व्यवसायीहरूले पैसा नपाउने पनि त भएन नि। किन भन्दाखेरि यो व्यथिति अब सबै चिज बाहिर ल्याउनुपर्छ, व्यथिति गर्नुहुन्न, सुशासन तरिकाले जानुपर्छ। मैले सोधेँ तपाईँले, मैले अस्ति बेलुका मैले कार्यकारी सरलाई भने तपाईँ मैले म सर पत्रकार सम्मेलन गर्छु यसो, तपाईँ त सुशासन सम्बन्धीको संयोजक हो भन्नुभयो। 3.5 वर्ष भयो मलाई थाहा छैन संयोजक म कसरी बनाउनु कसले उहाँले बनाउनु भएको मलाई सुशासनको संयोजक, त्यो मलाई आज 3 वर्षमा थाहा हुनु पर्दैन, उहाँले बनाएको हो त। मैले जब कुरा बाहिर निकाल्छु भन्दाखेरि त सुशासनको संयोजक हो तपाईँ त गर्न मिल्दैन अरे। म सुशासनको संयोजक भएपछि त बल्ल गर्न मिल्छ। यो सुशासनको संयोजक त किन भन्दाखेरि सुशासनको संयोजक रहेछु मैले बल्ल थाहा पाएँ। त्यस कारणले गर्दाखेरि यिनी भित्र भएका व्यथितिहरू बाहिर निकाल्नुपर्छ भनेर मैले गरेको पनि त्यसको लागि उपस्थित हुनुभयो।
जस्तो कि अध्यक्ष परीक्षामै केन्द्रित हुन चाहे, हिजो परीक्षा स्थगन हुनुको प्रमुख दोषी चाहिँ नारायण खड्का, किनभने नारायण खड्काले नगरपालिकामा गएर मेरो एकजना मान्छे तपाईँहरूले राखिदिन पर्छ भनेर प्रस्ताव गरेका थिए। त्यो नमानेपछि यो चाहिँ झैझगडा हुन गएको भन्ने खालको आरोप पनि तपाईँलाई लागिरहेछ।
त्यो अब यता सुन्नुहोस्, मैले यसको संयोजक युगल नारायण सर हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ। एकजना पनि मैले एउटा आजसम्म कुनै पनि चिज बोलेको रहेछ भने यो मान्छे राख्दिनँ पराउनु भनेको रहेछ भने त्यसै दिन नारायण खड्का यो किन भन्दाखेरि यो राजनीतिको र नाम नलिकन यो धरतीमा रहने छैन, किन भन्दा यो पनि ढुक्क हुनु होला। मैले यो पत्रकार सम्मेलन मार्फत भन्न चाहेँ, एउटा पनि मान्छे तपाईँले फेर गर्नुहोस्, सुरुदेखि नै भनेको छु मैले, तपाईँले फेर गर्नुहोस्, यो गर्न पाउनुहुन्न, तपाईँले राख्ने भयो भने गर्नुहोस्, तर भने लोकसेवाको मान्छे ल्याएर फेर गरिदिनुहोस् तपाईँले भनेको छु मैले। यही पत्रकार सम्मेलन मार्फत भन्न चाहेँ, एकजना पनि कुनै प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर र अरू त्यहाँ युगल नारायण सर कसै मान्छेलाई मैले भनेको रहेछ भने यो धरतीमा नारायण रहने छैन, तपाईँले स्पष्ट पारिदिनुहोस्।
हिजो परीक्षा स्थगन भइसकेपछि तपाईँको नगरपालिकाको मेयर उपमेयरले ती परीक्षार्थीहरूसँग चाहिँ क्षमा माग्ने काम गर्नुभयो वा गर्नु भएन?
मेयर उपमेयर साहब आफ्नो कार्यव्यस्तता कारणले होला कतै जानुभएको थियो होला, मैले सोधेको थिएँ, मैले सोधिसकेपछि उदाहरण थियो। तर प्रमुख प्रशासकीय अधिकृतले मैले लाइभ भिडियोमै हेरेको थिएँ। म त्यतिखेर म शोक सभामा थिएँ, किन भन्दाखेरि म फलाम फिल्जी, लाइभ भिडियो हेर्दाखेरि विविध कारणले गर्दा रोकियो, त्यस कारणले गर्दा म क्षमा आचना गर्दछु भनेर प्रमुख अधिकृतले लाइभमै गर्नुभएको थियो, सब भाइहरूले लाइभ हालेको थिएँ र त छैन।
जस्तै यो नगरपालिकाभित्र अलिकति व्यथिति बढिरहेछ भनेर तपाईँले चाहिँ भन्नुभयो, यही कुरा तपाईँले चाहिँ आफ्नो कार्यपालिका बैठकमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतका बिचमा यी प्रश्नहरू राख्नु भएको छ वा राख्नु भएको छैन, र राख्नु भएको छ भने के कस्तो जवाब पाउनु भएको छ नि?
त्यहाँनिर मैले पटक पटक सबै वडा अध्यक्षज्यूलाई तपाईँले पनि सोधिदिनु होला, पटक पटक मैले कार्यपालिका मिटिङमा राख्छु, तर लास्टमा सुनाइ हुँदैन, त्यहाँ त्यति जवाब पनि आउँदैन। लास्टमा गएर के किन भन्दाखेरि अब त्यो नआइसकेपछि त्यो कार्यपालिका मिटिङमा मैले धेरै पटक राखेँ, तपाईँले यसो नगर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भनेर सुझाव सल्लाह मैले दिइराखेँ। तर भए पनि मेरो अब त्यहाँ सबै त मलाई किन भन्दाखेरि मलाई लाग्छ मेयर उपमेयर साहबहरूले पनि अलिकति सुशासन सम्बन्धी लान त खोज्नुहुन्छ, त्यहाँ निष्पक्ष गर्न खोज्नुहुन्छ, तर किन भन्दा यो कर्मचारी तन्त्रलेबाट जुन यो कृष्ण सापकोटाको तर्फबाट खासै त्यस्तो देखिएको छैन, मैले देख्न पाइनँ, सकिनँ। हो त्यही नै हो, कर्मचारीबाट हुन त होला, जनप्रतिनिधि पनि होला, नमुछेको होला, म सबै मैले भन्न सक्दैन, तर भए नि बढी त्यो चाहिँ कर्मचारी तन्त्रबाटै भएको छ।
त्यो एउटा कुरा गर्नुभएको थियो नि तपाईँले, भतिजीहरू राख्ने कि के भन्नुभएको थियो, त्यो के उहाँहरूको इन्ट्रेस्टमा कतै स्थगित भएको त होइन परीक्षा?
उहाँको इन्ट्रेस्टमा होइन, किन भन्दाखेरि इन्ट्रेस्टमा हो होइन त मैले भएन, तर किन भन्दाखेरि एक हप्तासम्म मैले सुनेअनुसार मेयर साहबको जुन प्रमुख प्रशासनिक अधिकारीले भन्नुभयो, अब मेयर साहबको भतिजी छिन्, उपमेयर साहबको भतिजो छ, अब तपाईँले भन्नुहुन्छ र भन्नुभयो एकचोटि मैले त्यो भेटेर होइन सर यो नगरौँ, यो गर्दा किन त सन्धिखर्क नगरपालिका एकजना दुईजना कर्मचारी राख्दैमा केही फरक पर्दैन, तर यो नगरौँ भनेर भन्यो उहाँलाई। उहाँले तपाईँले भन्नुहुन्छ र भनेर हिँड्नुभयो, ल ठिक छ, न होइन त्यो होइन, तर सूचना त्यसपछि उहाँले सूचना निकाल्नुभयो। सूचना निकालिसकेपछि एक डेढ महिनामा परीक्षा गराउनु भयो। परीक्षा हिजोको तरिका त्यही हो, किन स्पाइरलमा क्वेसन पेपर छ, किताब मैले हिजो लक्ष्मीनारायण चुडालज्यूलाई पनि सबै भनेको छु मैले, सर तपाईँले यो किताबबाट निकाल्नु न क्वेसन त, तपाईँले स्पाइरलमा निकाल्ने हो र यो जो व्यक्तिले चुनाव यो ऊ हुन सक्दैन, यो परीक्षा हुन सक्दैन भनेर मात्रै भने हो।
भनेपछि कतै प्रमुख प्रशासकीय अधिकृत दबावमा परेर त त्यो काम भएको होइन?
त्यो हुनसक्छ दबावमा परेरै उहाँहरूले, किन भन्दा अब दबावमा नपरिकन त्यस्तो हुनु नभयो होला जस्तो लाग्दैन, दबावमा पऱ्यो होला। र उहाँ त पछि पनि भन्नुभयो मलाई निस्किने बेला गल्लीमा तेरा मेयरलाई भन्नुभयो, तेरा पार्टीको मेयरलाई भन्नुभयो, यही शब्द प्रयोग गर्नुभयो, तेरा पार्टीको मेयरलाई भन्न तैँले गएर भन्नु कुरो। ए मेयर त सबैको मेयर हो, हाम्रो पार्टीको मात्रै मेयर हुन्छ र के म वडा अध्यक्ष भनेर के म काङ्ग्रेस मात्रै वडा अध्यक्ष हुँ र? म त सनौ बाह्रको सबै वडा अध्यक्ष हुँ नि त, तपाईँको पनि त मेयर हो नि त, मेयर साहब हो नि त उहाँ, तपाईँको पनि मेयर साहब हो भनेर भने मैले। किन त म अनि तपाईँ पनि तपाईँ कुन पार्टीको होला, म केपी पक्षको हुँला, के जतिको पक्षको होला भन्दै हुनुहुन्थ्यो, तर तपाईँ सर तपाईँले बोल्ने शब्द होइन, यो पनि केपी पक्ष, यो तपाईँ पार्टीको मान्छे हो, तपाईँ कर्मचारी भनेर मात्र भनेको थियो उहाँलाई।
तपाईँले यसो बोल्दै गर्दा व्यक्तिगत रूपमा अथवा राजनैतिक आस्थाको रूपमा तपाईँ चाहिँ नेपाल तरुण दलको जिल्ला अध्यक्ष हुनुहुन्छ र तपाईँको नगरपालिकाको नगर प्रमुख नेपाली काङ्ग्रेसका पूर्व सभापति कमल प्रसाद भूषाल हुनुहुन्छ। तपाईँले यसरी चाहिँ अब आफ्ना भनाइहरू सार्वजनिक गर्दै गर्दा यसको असर भनेको चाहिँ नगर प्रमुखलाई पनि पर्दैन र?
अनि पर्छ तर होइन यसो यदि नराम्रो काम गर्नेलाई मैले पनि नराम्रो काम गर्छु भने पर म तौर दलको जिल्ला अध्यक्ष भए पनि सनौ बाह्रको वडा अध्यक्ष हुँ, मैले सनौ बाह्रमा नराम्रो काम गर्दै गर्दा त्यो गरेँ भने पर तपाईँले मलाई पनि सजग बनाउनुपर्छ, किन भन्दा तपाईँहरूले नै सजग गराउने हो, किन भन्दा मलाई हामी पनि सिकाइको परिसरमा छौँ नि त, हामी सबै सिकेर आएका छौँ भने त छैन नि त। सिकाइ गर्ने क्रममा अलिकति केही काम त्रुटि मबाट पनि हुन सक्लान्, त फरक कुरो हो, तर किन भन्दा त्यो काम गर्दै जाने क्रममा नियोजित नभए पनि त्यो कार्यक्रम त्यो हुनसक्छ, तर सबै चिज नगर प्रमुखज्यूले पनि सबै बुझेर आउनुभएको छैन। किन भन्दाखेरि त्यहाँ मैले हिजो देखेँ, मैले देखिसकेँ, हिजो देख्दै गर्दा मेयर साहबलाई पनि पुरै चिज थाहा भएको नभएको मैले माने। त्यस कारणले गर्दाखेरि प्रमुख प्रशासनिक अधिकृतले मेयर उपमेयरलाई सबै चिज भन्न पर्ने होइन,
अब मैले एउटा राख्ने भएँ, तपाईँले अघि के सङ्केत गर्नुभएको थियो भने श्यामजीले भने जस्तै मेयरको भतिजी र उपमेयरको भतिजो राख्ने भन्ने तयारी भएको भन्ने भन्नुभएको थियो। अनि तपाईँले आरोप चाहिँ प्रमुख प्रशासकीयमाथि मात्रै लाउनु भएको छ। तपाईँले आफ्नो पार्टीको प्रतिनिधित्व गर्दै पुगेका मेयरलाई बचाउन खोजे हो?
बचाउन त्यस्तो खोजे होइन, म बचाउन त मैले खोज्दै खोजिनँ, बचाउन खोजेको त हिजो परीक्षै स्थगित हुन्न थियो। किन स्थगित हुन्थ्यो परीक्षा? किन भन्दाखेरि मैले बचाउन खोजेको हुन्थेँ भने आफ्नो पार्टीको मेयरलाई बचाउने, अर्काको पार्टीको उपमेयरलाई खाल्टा हान्ने, त्यस्तो पनि कोही हुन्छ? व्यथिति चिज सम्बन्धी बाहिर निकाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि म सत्य बोले यो एकदम क्लियर हो। मैले त्यहाँ भोलि आएन कहीँ गएर चुक्नेवाला छैन।
सरस्वती के देखियो भने मेयरले र उपमेयरले चाहिँ आफ्नो मान्छे राख्न खोज्दै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकारी चाहिँ बाध्यतामा परेको, परिबन्धमा परेको खालको देखियो। त्यो भइसकेपछि तपाईँको यो कुरा त मेयर उपमेयरप्रति केन्द्रित हुनुपर्थ्यो नि त।
हुन पर्थ्यो। तर के हिजो उहाँ कृष्ण सापकोटाज्यूले यसमा पहिला भन्नुभएको थियो, किन त ऊ छ तपाईँले गएर कुरा गर्नु भन्नुभएको थियो, होइन त्यो नगर, मैले कसैसँग कुरा गर्ने होइन, तपाईँले यसो गर्नुहोस्, स्वच्छ परीक्षा गर्नुहोस् मात्रै भन्ने मेरो माग थियो, त्यो हुन सकेन।
अनि जस्तो भइसकेपछि कार्यपालिका सदस्य भइसकेपछि नगरपालिकामा दर्जनौँ कर्मचारी भर्ना गरिए अहिलेसम्म। अब त्यहाँ अब चाहिँ के अरे नियुक्ति गरिए, अब त्यहाँ जाइ भइसकेका छन् होइन। अब त्यतिका गर्दाखेरि अहिलेसम्म केही पनि कुरो नहुने एउटा सामाजिक परिचालक त्यो अब चाहिँ शिक्षित दिएको सामाजिक परिचालकमा अब चाहिँ नियुक्ति गर्दाखेरि अब उ गर्ने यतिका ठुलो उ गर्ने खास के कारण भएको? अब चाहिँ पहिलाका इक्जामहरू राम्रा थियो, अहिले इक्जाम गलत हो अथवा कस्तो थियो, त्यहाँको परिपाटी कस्तो थियो?
पहिलाको इक्जाम तपाईँले हेर्नुभएको थियो गएर?
हामीले हेरेका थिएनौँ, त्यो सोधेको हजुरलाई।
होइन हेर्नुभएको थियो, मैले पनि हेरेको थिएन, जब हिजो गएर त्यहाँ देखेँ त्यसपछि लिएर त्यो जब देखिसकेपछि त्यो जुन तरिकाले परीक्षा हुन लागेको थियो त्यो मलाई सही भएन, त्यही भएर मैले त्यो स्थगित गर्न लगाएको। तर त्यसपछि भनेको छु मैले, सर यसरी हुन सक्दैन, सहायक शिक्षक पनि त्यो सर यसरी चुनाव हो, यसरी परीक्षा हुन सक्दैन, तपाईँले नगर्नुहोस् भन्दा तँलाई एक घन्टा टाँसेर देखाउँछु भनेर भन्नुभयो। उहाँले के टाँस्ने अधिकार छ? किन उसले टाँस्ने अधिकार थियो र त्यो टाँस्ने अधिकार थियो भने त्यो 27 जनाको आवेदन फर्म किन लिने? तिनी गुल्मी रूपन्देहीबाट आएका तिनी विद्यार्थीहरू किन हो तिनी? उहाँ टाँस्दै हुन्थ्यो नि त, स्वच्छ कर्मचारी भन्न नपाउने।
हिजो परीक्षा भएको वा को को पास हुनुहुन्थ्यो?
खै यसको बारेमा मलाई यो किन त अब को पास हुनुहुन्थ्यो भन्दाखेरि त अब दुईजना पहिले जो आउनु थियो उहाँ पास हुनुहुन्थ्यो होला, तर मलाई को पास हुनुहुन्थ्यो भन्ने कुरो त मलाई पनि यसको थाहा भएन।
दुईजना भनेको भतिजी हो।
मेयर साहबको भतिजी अनि
मेयर साहबको भतिजी,
खै अब को को पास हुनुहुन्थ्यो भन्ने
उपमेयरको भतिजो।
उपको भतिजो।
कुरो दुईजना पास किन भन्दा पहिला काम गरिराख्नु थियो, किन भन्दा उ थियो, तर को भन्ने कुरो मैले भन्न सक्दैन।
तपाईँकै भाषामा मैले एउटा मेरो तर्फबाट अन्तिम प्रश्न सोध्न चाहेँ मेरो तर्फबाट। तपाईँकै भाषामा हिजो तपाईँलाई प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाज्यूले हातपातको लागि अर्थात् फाइटिङको लागि च्यालेन्ज गरेको घटना तपाईँले चाहिँ नगर प्रमुख र उपप्रमुखलाई जानकारी गराउनु भयो वा गराउनु भएन, र यदि गराउनु भयो भने उहाँहरूले के जवाफ दिनुभयो?
होइन गराउनु मेयर साहबसित गएको थिएँ म। मेयर साहबसित गइसके पश्चात मेयर साहबसित जाँदै गर्दा सर यस्तो यस्तो भयो दाइ, मलाई किन लड्न हो, किन दाइ म सहायक शिक्षक साहबको सामुन्ने लड्नको लागि बाहिर हिँड्नु भन्नुभयो। मलाई पनि अहिले उहाँले लड्नको लागि भन्नु, मलाई पनि राम्रोसँग गेम खेल्न आउँछ, हिँड गेटदेखि बाहिर हिँड, लड्न राम्रो लड्न मलाई पनि आउँछ भनेर भन्नुभयो। त्यहाँ उहाँले मेरो मुखमुख आउनु लैसकेपछि म हात पछाडि लगाएँ, किन भन्दाखेरि मैले हात हाल्नु भनेको अलिकति मूर्खता हुनसक्छ, किन भन्दाखेरि त्रुटिपन हुनसक्छ भनेर मैले हात पछाडि लिएर गएँ। हात पछाडि लिएर गएँ, तपाईँले हान्न खोज्नु भएको हान्नुहोस् न उसानी भनेर मैले यसो गरेँ। त्यो गरिसकेपछि उहाँ हिँड बाहिर हिँड भनेर हिँड्नु, म पनि उसानी माथि आइसकेपछि उसानी हिँड्न त आइज लड्नको लागि, उहाँले लड्नको लागि, उहाँले लड्नको लागि बाहिर हिँड भन्नु, मलाई पनि राम्रोसँग गेम खेल्न आउँछ ल बाहिर हिँड, बाहिर गएर हिँड्नु भनेर उहाँले युनिफर्म हेर्नु फेरि म युनिफर्म लगाएको भएर भनेर मात्र भन्नु।
बाहिर भनेको लड्नको लागि।
उहाँ त मलाई लाग्छ अब यो सञ्जीवनी नगरपालिकामा राम्रोसँग भएर जानको लागि आग्रह गर्न चाहन्छु। त्यसपछि लिएर म माथि गएँ, मेयर साहब यसो यसो भयो भनेर मेयर साहबले बोलाउनु हो। त्यहाँ मेयर साहबले त्यहीँ बसेर पनि फोन हान्नुभयो, कार्यकारी सरलाई दुईचोटिसम्म फोन हान्नु, उठाउनु मैले लिएर आउँछु भन्नु गएको थिएँ। फेरि मेयर साहब सँगसँगै जानु, उपमेयर साहब सँगसँगै जानु, त्यही उपमेयर साहब र मेयर साहबको सामुन्ने एक घन्टा टाँसेर देखाउँछु, हुन्छ जा भनेर भन्ने कुरा गर्नु हो। त्यसपछि मलाई सही हो भन्नु कारणले गर्दाखेरि मैले पछि भाइहरूले आन्दोलन गर्छन्, म त मलाई उ होइन, त्यसको लागि पनि ऊ थिएन, म कार्यक्रमको लागि खिल्ची गएँ।